नगर न हौ त्यस्तो।
यो बाजेको हेर्न फेरि दुईजना खानुमा।
के ओ आँडीबाडी जहिले कराई मोल्छ यो आँडीबाडीले।
त्यहाँदेखि टक टक। यो रातो कार्पेटमा हो नि हिजो उयोको त, अब भोलिदेखि त फेरि त हिलोमै हो एकछिनदेखि त।
त्यो पनि अनुहारमै मात्र तल।
अनि हातमा चाहिँ किन चाहियो?
तिमी त मलाई हेपेर भेनाले भनेको।
यसरी टल्किन्छ क्या साथीहरू, यो चाहिँ बेलुका हेर्ने देख्ने यस्तो पनि। ल ठिक छ, अहिले एकछिनमा थप्छु ल। ओके। हात हेरेर रातै भइसक्यो बोक्दा बोक्दा, थोरा थोरा हो यो। मासु छ भने अनि यहाँ बैल चप्पल छ यहीँ।
1 2 3 go.
ला। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? यस, म पनि सन्चै छु साथीहरू। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अथवा टाइटल, हाइलाइट, थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग के कस्तो हुनेछ भनेर साथीहरू। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ, अथवा भिडियो हेरिसकेर जाँदा पनि हुन्छ है, जे भने हेर्नु त हो नि। सो अहिले चाहिँ म जाँदैछु बिहान बिहान कहाँ भन्दाखेरि मेरो बाइक चाहिँ अस्ति सर्भिसिङ गर्नु दिएको थिएँ, अझ सकेको छैन। वायरिङमा खराबी भएर चाहिँ अलिकति वायरिङ खोल्नु परेर चाहिँ टाइम लाग्ने भयो है। त्यही भएर चाहिँ मेरो बाइक तलै छ सोरुममा, अनि म चाहिँ यहाँ बुढीको बाइक यसो धुइधाइ पनि गर्नु गिदी भयो, कहिले पानी हुँदैन। म तल डुक सोरुममै जान्छु साथीहरू है, त्यहीँ बरु पानी छ त्यहाँ, तर धुइदिन्छ कि धुइदिने बाइकहरू यार। त्यहाँ मेरो पनि बाइक रेडी भयो होला अहिलेसम्म। सो म लागेको यतै भिड छ भान्चोक एरिया, भान्चोकदेखि नै जान्छु म के अरे, यस्तोमा कुदाउने उयो हुनु पऱ्यो नि होइन, जान्ने हुनु पऱ्यो नि। रोड खाली रोडमा त जसले पनि कुदाउँछ नि होइन। यत्रो अर्को बाइक कस्तो अर्को छ पहाड। सो फाइनली साथीहरू धुने काम भयो। हेर्नु त कस्तो फोहोर थियो अहिले, अहिले सफा भएन त। यता मुनि, यता मुनि पनि दामी सफा भएछ ल। ओके साथीहरू, अहिले चाहिँ टक्क होइन, ऐ ठिक बाइक साइक पनि धुयो, चटाक चिटिक भयो। अघि कस्तो हिलो थियो अगाडि देख्न सक्नुहुन्छ, अहिले कस्तो नाइस सफा भइरहेछ है। सो अब लागेको म घरतिर, बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ, पकाउनुको लागि के गर्नुपर्छ, घर जानुपर्छ। सो त्यही काम चाहिँ अब म गर्नुको लागि जाँदैछु है। खानु पऱ्यो नि त, हिजोकै मासु छ, जान्छु मासु भात पकाउँछु खान्छु। बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ त भने के अरे पकाउने पो अल्छी लाग्छ जस्तो साथीहरू मलाई, कस्तो गिदी हो। सो त्यो हाम्रो बाटो देख्न सक्नुहुन्छ, अस्ति हामीले श्रमदान गरेर बनाएको यत्तिको होइन, न त पहिला कस्तो थियो। यो निरञ्जन टोलदेखि उकालो मन्दिर, यो ट्याक्कै पिण्डेश्वरी मन्दिर पुग्छ साथीहरू है। यहाँदेखि उकालो सिधै गयो भने सिधै पिण्डेश्वरी मन्दिर पुग्छ। बाटो बबाल छ बबाल। अब यो कति कहिले ढलाइ हुन्छ, ढलाइ भन्दा झन् कस्तो दामी हुन्छ होला। सो ठिक छ, ठिक छ। कस्तो घाम लागिरहेछ मलाई त, फेरि यस्तो गर्मीमा त के अरे भोक पनि लाग्दैन क्या, कस्तो पकाउने अल्छी अल्छी लागिरहेछ, के गर्ने के गर्ने सोच्दैछु म। तर हेट मासु छ यार। अब चाहिँ म आइफोनबाट भिडियो गर्छु ल। ल अब खाना पाकिसक्यो है, अनि मासु छ यहाँ, कस्तो मजाको मासु छ भने, अनि यहाँ बैल चप्पल छ यहीँ। हेर त सुरुमै भात खानुहोस् भनेको छ भाइ होइन, त्यही भएर मैले ठिक्क मैले सोधेको सुरुमा आएको थिएँ होइन, अनि म यताउता काम गरेको थिएँ। खाना खाइस् भने अँ खाएँ खाएँ, अनि बसाएँ, नखाने भने अँ नखाने। अनि अहिले मासु देखेर त भन्छ कि म पनि खाइहाल्छु, माया गरी खान्छस्?
थोरै खाऊँ न दाजु।
थोरै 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 सोरे हुँदैन भाइ, ओठसँग खान्छ भने खा। मासु ए भात त भेटेको भेटेको। यति राम्रो मेरो चप्पल लगेर हेर नि यहाँ आधी चप्पल छोडिदिरहेको छ, अनि कसरी उयो भन्नु?
राम्रो छ त हौ अनि।
राम्रो के साह्रो गर्ने आमामा साथीहरू, कसम यस्तो गर्मी छ। धन्न यहाँ चाहिँ मैले यो रुखहरू किन यसरी पालेको भन्दाखेरि चाहिँ यो रुखहरू चाहिँ उयो गर्नु उयो शीतल हुन्छ क्या अहिले चाहिँ।
आज लास्ट दिन
यति मात्र चाहिँ, यति मात्र छ भनेको खानु चाहिँ खाएको छ, भएको भए चाहिँ खानु त पनि होला साथीहरू। अब खानासाना खाने है, यस्तो हर हर भइरहेछ यार। यता खोर्सानीहरू पनि छ।
ANEEE 3 1 यस्तो भन्दै
ओके
स्ल्याक्स लाउनु भयो कि बोक्नु गइनँ लाएर दिँदैन त, उतै गएर पो लाउनुपर्छ त।
लगाएको कसले भनेको?
त्यसै अस्ति नै भन्दैछ क्या।
चेट साथीहरू, अब हामी गएको स्विमिङ खेल्नुको लागि। नखेलौँ न भनेको, आँडीमाडी कस्तो खालको यस्तो गर्मीमा यार खेल्ने भनेर। यस्तो गर्मी छ हेर्नु न, घाम कस्तो लागिरहेको छ, नजाऊँ न भनेको यिनीहरूलाई। अब जाने नै अरे, यो चाहिँ आँडीबाँडीको सोख क्या, अब जाने नै अरे लाग्छ किनेर ल्याए त अब के चाहिँ गर्नु त होइन। सो जाँदैछौँ साथीहरू स्विमिङ खेल्नुको लागि। बरु खोलातिर ठिक थियो म्याको यार, लुक्दै सुक्दै यसो स्विमिङ खेल्नु कस्तो नाइस नि त यस्तो गर्मीमा त। आमा फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्तै तिमी निधरीमा लुकाए लुकाए मिठो सपना बन्यौ तिमी। यो बाटो चाहिँ किन बनेन हौ यार आमा, यस्तो छ कि साथीहरू, यो सदर स्कुलको तल्लोपट्टिको बाटो, यो पिण्डेश्वरी चोक बुढा सुब्बा चोक जाने बाटो लास्टै खतम छ यार। अब यो ठुलो गाडीहरूको लागि ठिकै छ होइन, सानो गाडी यो बाइकहरूको लागि ठिकै छ, यो सफारीको लागि कस्तो बिजुक हुन्छ यार, सफारी टेम्पोको लागि यस्तो गिदी हुन्छ। अनि कति रुपियाँ छ त्यो टिकट? ए 350 अरे त नि, 300 भनेको न तैँले?
350 हो, म त 300मा खेलेको जस्तो लागेको
ल खेलौँ न त, अब आइसकेको छैन। अब हामी चाहिँ यहाँदेखि टक्क भित्र छिर्छौँ। खासै मान्छेहरू रहेछ, अलिअलि रहेछ, केही छैन। हेलमेट राखेर तिमी बसिरहेको छौ क्या, पुरान चाहिँ हेर्ने मात्र हो, त्यही भएर 20 रुपियाँ दाम। ऊ चाहिँ हेर्नु बसिरहेको छ, किनभने उसलाई पौडी खेल्न आउँदैन, पौडी खेल्न नआएपछि त त्यो पानीमा बस्नु मात्र त गएर खोलामा बसे भइहाल्यो नि होइन, जसमा 350 भएको भए पनि जान्छ नि त।
जस्तो होइन।
दाइ जस्तो 6 फुटको मान्छे हुनु पऱ्यो खुट्टा।
छ होइन हौ म 5'11।
ए 5'11 मात्र भयो।
ओके साथीहरू ल लाग्दै होला। साथीहरू अब हाम्रो पौडी खेल्ने कार्यक्रम सुरु। हेलमेट यहीँ राखेको छु है। अब सुत्तोभन्दा अगाडि चाहिँ नुहाउनु पर्छ क्या। आऊ
अङ्कल आँडीबाडी अबि फेरि ल, फेरि बढी बढी बढी
यस्तो गर्मी छ, त्यही भएर मैले पनि लिएर आएको छु क्या। ठिक छ। अब यहाँ सुरुमा त्यो मोबाइल पनि बोक्नु त यहाँ
नाच न आँडीबाडी, दुईजना घुमेर घुमेर
अलिअलि यहाँ चाहिँ अगाडिको किटाणु सिटाणु होसर मार्ने खालको थियो है।
मपट्टि फोकस क्यामेरा, क्यामेरा फोकस।
स्विमिङ खेल्नु यति पावर चाहिन्छ कि फ्यात्त म हेर किसिमको
यहाँ कहाँ मुनि पुगेर आउँछ।
उल्टी हान्छु पछाडि
विक्रम फोटो खिचौँ न एउटा। ल
हान्ने कट्टुमै हान्दिनँ हान्दिनँ।
1देखि 6। ए त्यही फोटो खिचिदिनु न यसो
ल ल ल
अलिक टाढा टाढा हान्नु पऱ्यो नि त, गर्नु न।
1 2 3 गो। ला
कसको चाहिँ राम्रो भयो?
खोइ अब मैले पनि हेरिनँ।
कति आनन्द हुँदैछ।
घडी चाहिँ तल छ। अब यहाँ दाइ जानुहुने अरे लिन। आँडीबाडी रेफ्री काउन्ट गर, तिमी सक्छौ?
कसो सक्दिनँ हौ,
सक्दिनँ हौ।
यो त युवा होइन होला म।
ल।
हात देऊ न, हात देऊ।
स्टप अहिले दादालाई त। सानो, कम this side. यहाँ आइज बाबा, कम this side.
ल अलिक उता फाल्यौ हुन्छ।
होइन, यहीँ फाल्नु न।
गयो घडी,
सुरुमा चुक्क जाने, अनि त्यसपछि जब आधीसम्म पानीले उचाल्न थाल्छ नि, त्यसपछि टाउको मुनि गरेर खुट्टा माथि गरेर यस्तो गरेर जाने क्या स्विमिङ उयसको जस्तो। त्यो समुद्रमा जाँदैन मान्छेहरू, त्यसरी जाने हो क्या। नबोल्नु त्यस्तो जेपाते हातले अहिले त्यस्तो बोल्नुहुन्न क्या।
झुकेर मुख बनाइहाल्छ त।
लु जा यहाँ छ होइन,
आँटो नआएको।
कुल कुल मजाले सास, टक्क सास लिने।
छिर न हौ छिटो।
छिटो न, यसले सक्यो भने सक्यो, सकेन भने मेरो पालो।
सकिनँ त।
यति नै हो।
अब दाइले हान्नुहुन्छ अब।
कहाँ पो छ?
यहाँ छ ऊ। हेर्नु त, त्यहाँ चाहिँ देखाउनु के गरेको?
कस्तो मुनि पुग्नु सकिनँ त म त। माथि नै आइहाल्छु क्या।
त्यही त नि त, यसरी चुक्का फालिन्छ नि, पानीले जति लान्छ जाने, त्यसपछि माथि झिकाउन थालेपछि टाउकोलाई तल लगेर खुट्टालाई माथि क्या, पुरा यो जाने क्या समुद्रमा हुन्छ नि त्यस्तो। भाइ सक्छ यहाँ?
यहीँबाट
हाँ ओ भाइ, यहाँ घडी छ क्या, झिकाउन सक्छौ? कसले? ल
गयो गयो, आँडीबाडी गयो।
अब झन्डै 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 अलिकतिले अलिकतिले अलिकतिले।
म त
ऊ देखो सिधा त्यहाँ तल छ।
देखिस्,
ऊ यहाँ सिधा छ।
यहाँ हेर्दा, यहाँ हेर्दा।
ऊ हो त, त्यो खुट्टा खुट्टा छ नि, खुट्टा तिम्रो खुट्टा हो त्यही छ, मुनि सिधा छ, खुट्टै मुनि।
जा हान्दे।
ए त्यति न
दाइ फानेर जान्छ अरे कि।
डाइभ हानेर सजिलो हुन्छ। अहिलेसम्म यहीँ माथि छ, कहाँ कहिले पुग्छ त अनि?
ए माथि ल हान त।
ल भाइ माथिबाट चाहिँ सक्छ क्या, मुनिबाट त गिटी हुन्छ नि। अलिकति आइज न
माथि फाल्दै त हुन्छ घर।
ए पर गइस्
ए यहाँ आइपुग्यो।
यस्तो क्या भाइ,
है, अब दाइले हान्नुहुन्छ।
त्यहाँ घडी छैन, सुरुमा चुप्लुङ्ग छिर्ने क्या यसरी,
आम्बो,
यसरी हो क्या,
सुरुमा चाहिँ चुप्लुङ्गै छिर्नु पर्ने रहेछ नि त।
टक्क चुप्लुङ्ग छिर होइन। अनि आफ्नो स्पिडले जति गइन्छ नि त्यसपछि पानीले माथि झिकाउन थालेपछि खुट्टालाई माथि टाउकोलाई तल बनाउने क्या।
1 2 3 go
ल
go.
झ्याली भयो, झ्याली भयो,
के अरे कसरी हो?
झ्याली भयो। मुख्यमा हानिदिनु भयो,
मलाई के त घोप्टे चालिरहेको होइन
आँडीबाडीलाई झ्याली भयो।
मुख्यमा हानिदिनु भयो क्या दाइले।
यसो क्या, अनुहार हेर्ने सेर्ने के होइन क्या त्यतिखेर, सास फेर्दै चाल्ने, सास फेर्दै चाल्ने, आँखा चिम्म।
सास फेरेर गयो कि यस्तो लाग्यो मलाई।
अनि सँगै चाहिँ अनि म झन् यता जोगेर आएको, त आफै त नजिक आएको नि।
ल सक्यो साथीहरू, अब चल्दिएको ल। ल साथीहरू, नुहाइ धुवाइ गरेर स्विमिङ गरेर पनि हामी चाहिँ आइसक्यौँ है। म चाहिँ कपाल भिजेको भएर बाइक कुदाएको छुइनँ, आडीबाडीसँग बसिरहेको छु। पछाडि भाला कुराङले कुदाइरहेको छ बाइक चाहिँ है। सो साथीहरू, किन आएको भन्दाखेरि अब यहाँ मेरो बुढी दल्दैछ क्या, पत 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 गर्छ, माइती पनि पछाडि हुनुहुन्छ है। सो पछाडि पावर अनि अगाडि यहाँ बुनुहरू छ। हेलो हाई भनिदेऊ।
Hello, hi.
बिचको अम्बिका के अरे नाम? युविका। युविका उसलाई उसँग चाहिँ मैले पहिल्यै टिकटक बनाइसकेको थिएँ हो किन, फेरि यहाँ भेटेँ हो कि होइन भनेको हो रहेछ। ठिक छ, अब के गीत गाउने कि नाच्ने? तिम्रो नाम के हो?
मेरो नाम इमी हाङ्नुबु हो। यो चाहिँ मेरो घर हो, मेरै
ए तिम्रो घर यो यत्रो?
यो मेरो फुपू हो, यताको चाहिँ मेरो।
ए हो, युमिका लिम्बू।
ल यो सुबी श्रेष्ठ।
तिम्रो? सुबी श्रेष्ठ। ठिक छ, हामीले टिकटक बनायौँ है, भोलि आउँछ। ओके।
अनि हामीलाई चाहिँ पानीपुरी पनि खानु भयो।
के पुगेन? केमा आलु पुगेन, फेरि गएर लिएको है।
दुईचोटि।
तिमीलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ भने आऊ यहाँ पछाडि, यहाँ पछाडि बसेर ल गीत गाउँ, गीत गाउँ।
गाउँको
मायाको ओखती। ल ठिक छ, ठिक छ, दामी दामी है, दामी। सो
उता छ हाम्रो दाइको बाइक।
यहाँ देख्न सक्नुहुन्छ, अब यो बाइकमा म एक्लै जानुपर्ने हुन्छ। हामी जानु चाहिँ कहाँ भन्दाखेरि भेटार है, भेटार जानुपर्ने। पानी पऱ्यो भने पो गिद्दी हुन्छ यार, म भिजेँ भने के गर्नु?
भिज्यो भने
एउटा प्लास्टिक लिएर जानुपर्छ जस्तो छ। ल ओके साथीहरू, अब एकछिन पर्खिन्छु, हेरौँ कतिखेर जान्छु।
लाइक कमेन्ट सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्।
देखो मेरो नयाँ घडी, मैले अर्को घडी चाहिँ नल्याएको छु आज, किनभने यसो सर्ट लाउँदा चाहिँ त्यो घडी अलिक सुट गर्दैन जस्तो छ। हेरौँ कतिखेर जान्छु, सबै म तपाईँहरूलाई देखाइ नै हाल्छु है।
अब भित्रको आवाज
सो सबैजना अहिले आइसक्नुभयो, यहाँ देख्न सक्नुहुन्छ। अनि स्पेसल मेरो बुढी यता हेर, के हो किन बसेको माया लाग्दो?
अनि हातमा चाहिँ केही पनि छैन, अनि अनुहारमै मात्र दलेर जे पनि अनुहारमै मात्र दले।
अनि हातमा चाहिँ किन चाहियो?
तिमी त मलाई हेपेर भेनाले भनेको।
म तिमीलाई हेप्छु।
मेरो त्यो थियो नि हिजोको चुरा।
हजुर लाने हो हजुर।
तपाईँहरू भोलि कतिखेर आउनुहुन्छ? हामी त त्यो खेल्ने कुराहरू खेलेर मात्र आउने हो हामी त।
देख्यौ कति माया।
आन्जु
अहिले ल साथीहरू अब जाने हामी।
ल मेरो पनि भ्लग गराइदेऊ न हौ। मेरो खोइ मेरो मोबाइल दिएको होइन, मैले तिमीलाई दिएको छु अहिले।
ल खोइ खोइ कहाँ छ? साथीहरू अहिले चाहिँ म टक्क आइसकेँ यहाँ यता यो भित्र छिर्ने ठाउँमा। तर यहाँ बाटो कता हो कता कन्फ्युज भयो क्या, अँध्यारो न अँध्यारो छ कुरै। यता पनि यता खोइ कता हो कता कुरै। यहाँ एउटा टुप्लुक्क लाइट बलेको छ, यो बाटो हो कि यता माथिल्लो बाटो पनि बाटो पनि छ, त्यता हो कि यता हो कि कता हो कता साथीहरू नि एउटा लाइट बलिरहेको रहेछ। ए म चाहिँ यहीँ बसिरहेको छु, मेरो बाइक यहीँ छ अँध्यारोमा है। तपाईँलाई म देखाइदिन्छु। लाइटले के देख्नुहुन्छ? देख्छ देख्नु त। ल ल ल ल ल ल ल यहाँ छ आमा झन्डै चोरेन छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसरी टल्किन्छ क्या साथीहरू। यो चाहिँ बेलुका हेर्ने देख्नु यस्तो भयो नि, ए यसरी टल्किन्छ क्या, देख्नुभयो? लाइटमा चाहिँ यसरी टल्किन्छ यो बाइकको चाहिँ है। कस्तो बबाल देखिन्छ हेर्नु। ला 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 ढिकचिक ढिकचिक ला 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 ढिकचिक ढिकचिक। यहाँ पर्खिरहेको छ, खै आउनु भएन त हौ, भोक यति लागेको छ यतिखेर त तातो तातो खाइदिँदै माइक्रे मासु भात। खै के गर्ने हो त, म सुध्रिसकेको छु, त्यस्तो बोल्दिनँ म माइक्रे होइन।
विकास बज्राचार्य सर, सबिन सर हुनुहुन्छ। सो से हाई सर, एकचोटि इन्ट्रोडक्सन, हल्का इन्ट्रोडक्सन हजुरहरू। यस्तो ओके, टुरिस्ट लाइनबाटै हुनुहुन्छ सरहरू, प्रमोटर हुनुहुन्छ।
मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया,
खै
तू जो छूले प्यार से आराम से मर जाऊं।
ताली ताली जय।
Okay, thank you very much. अब चाहिँ ढिलो नगरिकन हाम्रो भाइ र बहिनी, यानि कि बहिनी र ज्वाइँको लागि चाहिँ केक छिटो ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आज थाहा छ तपाईँलाई एकदमै रमाइलो हुन छ।
झन्डै झन्डै झन्डै।
धर्मालीहरूको एनिभर्सरीमा हाम्रो सबैभन्दा रमाइलो गर्न।
साथीहरू यहाँ चाहिँ फेरि हाम्रो टाइम बम पनि छ, यहाँ देख्न सक्नुहुन्छ। लास्टमा सिउ सिउ उडिरहेको हुन्छ। ल साथीहरू यता चाहिँ अब हाम्रो केक सेक काट्ने कार्यक्रम पनि भइसक्यो है। अब त्यो चाहिँ एकदम बबाल दामी भएको छ। धरान केक घरबाट पनि हाम्रो केक आएको थियो, अनि यहाँबाट यो टुरिस्ट ल्यान्ड रिसोर्टबाट पनि हामीलाई केक आएको थियो। सो केक सेक काटेर चाहिँ सबैजना त्यहाँ फोटो खिच्ने के के कार्यक्रम गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ धरानको सिन देखाउनुको लागि आइरहेको छु। यस्तो बबाल देखिन्छ यहाँदेखि हेर्नु ल। ल यहाँ हेर्नु न, आमा कस्तो बबाल देखेको हेर्नु त धरान। हेर्दै आमा
पिरो पिरो ल्याउनु ल।
बिउ के खाने म आउ न।
स्विट भन्दा।
अनि यो चाहिँ हाम्रो चिकन, यो के हो यसको नाम चाहिँ थाहा छैन। नयाँ ठाउँमा आएर नयाँ डिस खानुको झुटै मजा आउँछ साथी। हामी एकदम इन्जोय गर्दैछौँ साथीहरू।
मजा चाहिँ मस्त। हेलो साथीहरू, welcome back साथीहरू। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। म तपाईँहरूलाई यहाँदेखि धरान बबाल देखाइदिन्छु है। पक्नु मैले हिजो पनि देखाउनै खोजेको थिएँ होइन, हिजो चाहिँ देखाउनु पाइनँ, आज चाहिँ म देखाउँछु। कृपया तपाईँहरूले धैर्य गर्नु होला। देख्नु देख्नु ला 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 ला, ए कस्तो अलिक हेर्नु नि, त्यत नलिने यार। सो यस्तो छ यसको बस्ने ठाउँ चाहिँ यस्तो माथि, ऊ माथिदेखि लिएर यस्तो रहेछ। यो चाहिँ टुरिस्ट ल्यान्ड दामी रहेछ है। अनि हिजो यहाँ छ ए हाम्रो हिजो बनाइदिएको कस्तो अहिले दिउँसो यतिखेर पनि हेर्नु नि कस्तो बबाल देखिरहेछ, हेर्नु त यतिखेर हेर्दा नि बबाल देखिरहेछ। अनि ठिक छ होइन?
यस, हामी म प्रतीक झिलिमिलीवाला,
कसको नाम हो?
नवराज टेन्टवाला, ऊ त्यसलाई चाहिँ महेश सफाइवाला,
के अरे नवराज टेन्टवाला, प्रतीक झिलिमिलीवाला, उता चाहिँ
झिलिमिलीवाला, सफाइवाला,
के अरे नवराज सफाइवाला,
यो महेश सफाइवाला।
ए महेश सफाइवाला, आमा नाम पनि। ल साथीहरू अब लाउँदा मात्र हेर्नु यस्तो बबाल फेरि झिकाएर लानुपर्छ उनीहरूले। ठिक छ, अहिले चाहिँ बिहान भइसकेको छ, 10 भइसकेको छ। अब चाहिँ सकभर हामी धरानै गएर खाना खान्छौँ होला। कहाँ गयो मेरो बुढी यार? अब जान्छौँ। देखो देखो
त्यतिरबाट भाइरल हुनु हो।
यो त फिल्मको जस्तो छ यार, फिल्ममा सुटिङ हान्छ नि त बेहुला बेहुली हिँडेको।
ए अँ
यहाँदेखि टक टक यो रातो कार्पेटमा हो नि हिजो उभिएको त, अब भोलिदेखि त फेरि त्यही हिलोमै हो एकछिनदेखि त। आजै मात्र रातो कार्पेटमा सकियो अब। ल साथीहरू अब अहिले चाहिँ टक्क खाना खाने कार्यक्रम भयो हाम्रो चाहिँ धरान आएर। त्यो माथि शिवधाराको मुनि यता हुनुहुन्छ है सबैजना, हामी यहाँ बसिरहेको छौँ। यस्तो भोक लागिरहेछ आज त चारचोटि चाहिँ थप्नै पर्छ जस्तो लागिरहेछ, चार पाँचचोटि चार पाँच है। भात आयो भात आयो, खोइ मेरो मासु ए यहाँ रहेछ, खाऊ खाऊ मजा गर। यति नै छ अरे त साफ बनाइन्छ नि।
भेज यता हो दुईटा।
जेसुकै भयो भने ल्यामलुम हालिहाल्छ साथीहरू। अनि फेरि काँक्रो हो भने
गाइजहरूले के भयो चल्छ
हामी
के नराम्रो गर्नुभयो थाहा छ उहाँहरू पहिला।
फर्स्ट लट सक्यो। फर्स्ट लट त एउटा घोप्टाको मात्रै बेब हालिदेऊ त मलाई खाना, तिम्रो खाली छ नलजा कि नै?
नलजाइहाल्दिनँ।
हालौँ न के अरे,
मभन्दा ह्यान्डसम त मेरो बुढा आएछ त।
मलाई हाल भाइ।
हालौँ अब एक लट। ल ठिक छ, अहिले एकछिनमा थप्छु ल।
राम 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 राम।
यता हेर, यता नि यहाँ हेर, यही रास यार कस्तो।
A few moments later.
ल घर आएर अब यहीँ खाना त खानु पऱ्यो, बाँच्नु त पऱ्यो है।
मलमल
मैले चाहिँ हात यहीँ धोएँ।
धेरै मेरो।
यस्तो दामी सेवा सुविधा छ यहाँनिर।
सेवा सुविधा पनि जबरजस्ती सेवा सुविधा लिएको छु क्या।
नगर न हौ त्यस्तो।
यो बाजेको होइन फेरि दुईजना खानुमा
के ओ आँडीबाडी जहिले कराई मोल्छ यो आँडीबाडीले।
यो डाँडो पनि मलाई
अट्दैन यार त भात। आम्मा
उसको हात
कुन हो मेरो भात?
मेरो भात यो
भाउजू जुन भाइ खानु
ओइ मेरो भात कुन हो?
ल, म खानु थालेँ होइन, कत्रो भात दिएको हो आज त मलाई,
म छु नगर, चिन्ता नगर।
खानु न,
हेपेरै दिएको हो कि क्या हो।
म छु भाउजू, म छु, खानु।
ओइ नयाँ कुरो त्यहीँ नै अटेको छैन अहिले,
तपाईँलाई केही भन्नु म छु, तपाईँको जिम्मा मैले लिएँ।
ल
त्यत्रो हात मर्किरहेको छ भने त्यत्रो भात चल्छ।
ए दाइ भात सकेन भने
दाल साल चाहिँ कसरी पकाएनन्
पेट चाहिँ मर्किनु पऱ्यो क्या दाइ, कहाँ हात
जिम्मा यता लिने भन्दैछ त हौ।
आमा फेरि
मर्केर हुन्छ
बुढा? अनि अघि बिहान भात खाँदा यस्तो खालको मासु भएको है,
सबै पन्नीमा टाँसिरहेको छ कि
बा त्यहाँ भात रहेछ त, कस्तो मलाई त्यो उयो गरिदिएको छ नि, अघि नै
छ ल। लौ
बाजेको हेर्नु भक्कु सुन्यो।
छ भन्नु पर्दैन।
हुन्छ राजा हुन्छ।
अघि नै छ भनेको आँडीबारीले मेरो भातमा आँखै लाउँदैन थियो नि।
छोडिदियो अब भाउजूको, भाउजू खान्छ
ऊ त पहिला गएर त्यहाँ
कहाँ यहाँ हालिदिएको थोरै।
एकछिन त्यहाँ खोर्सानी लानु पर्ने को हो यहाँनिर ओहोरदोहोर गरिरहेको छ?
ल
यहाँ राख त।
के पर्खेको
दिन्छु।
चक्लेटी खोर्सानी हाल्दा
बेलुकाको खाना टक्क हामी अब यहाँ छ्यास खानौँ भनेको केटाहरू बाजेको बाजेकै
त्यो धुयो यार, हो त्यो दुइटा जस्तो हाल।
मासु भात दाल चाहिँ किन नपकाएको अल्छी
हेर्नु यहाँ हात मर्केन, हात हेरेर रातै भइसक्यो बोक्दा बोक्दा।
थोरै छ हौ।
थोरा थोरा हो यो।
भाउजू खोर्सानी
अब उयो के पो त्यो होइन हौ, नुन हाल्न,
नबस्नु
किन आउनुहुन्छ
भगवान्,
नुन चाहिँ लिन।
मासु छैन यहाँ मासु छैन मेरो यसको हेर्नु नि यहाँ
थोरै हो दाइ,
आँडी बाँडी यो त एउटै रहेछ नि त खास त नि।
होइन हौ दाइ थोरै छ नि, सबभन्दा सानो छ,
थोरै आएको।
त्यो हेर्नु न त राज
आए हातै दुख्यो।
कत्रो भात मासु खोइ तिम्रो
मुनि छोपेको छ जहिले त्यस्तै हो।
मासु? आमा मासु चाहिँ हेर्नु त यता राम राम, यसो निकालेर खाऊ न। मासुहरू चाहिँ कहाँ हालेको?
त्यहाँ निकाल्नु
थोरै छ हौ दाइ।
ल ल ठिकै, अब के भन्ने साथीहरू यहाँ
भन्ने अहिले फेरि रहँदैन नि त।
समाजले दिएको भने पनि ओहो हेर त।
हेर्नु न यार साथीहरू हेर। म चाहिँ टक्क बुढीलाई भेट्न जाँदाखेरि एनिभर्सरीको दिन यो लिएर जाने सोचेर मैले लिएर आएको हेर्नु न, ठिक्क
अब म ल्याएपछि अब के गर्छ त?
ठुलो होइन ठिक्क सानो चिटिक्कको क्या, अनि ठिक्क बनाएको थिएँ हेर्नु न, लानै बिर्सेछु। यहाँ पो मागेको रे, यहाँ पो। ल बुढी जे हो भने ल, ह्याप्पी एनिभर्सरी ल, ह्याप्पी anniversary.
तिमी त thank you so much कि बुढा, I love you.
ल साथीहरू यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
अनि मलाई एनिभर्सरीमा चाहिँ नदिएर, एनिभर्सरीमा चाहिँ नदिएर निक्लिँदैन यो।
नजिक होला न
झिक्लियो झिक्लियो,
ल, कस्तो खालको भने
आउता आउता बारेर लिनु न। टेपले टालिदिएको रहेछ,
के भयो,
ल्याउने बेला चाहिँ नल्याएर कसलाई दिनु अब?
होस् न अब यहीँ नै।
लु
ल आए टक्कै यसलाई पनि अब टक्क सजाएर यहाँ राखिदिने हो है। यो चाहिँ ओरिजिनल साथीहरू, यसलाई चाहिँ पानीमा राख्नुपर्छ फेरि बिग्रिन्छ। अस्ति दिएको पनि यहाँ सेपे फेरि कालो भइसक्यो, मैले राखिरहेको छु। त्यही साथीहरू ल खासै भिडियो बनाउनु पाइनँ, खाएको खाएकै हिँडेको हिँडेकै गरेर है। अनि मेरो बुढीकोमा हेर्नु सक्नुहुन्छ साथीहरू, हिजै आइसकेको छ होइन है साथीहरू।
यस
अब हिजै आइसकेको छ मेरो बुढीकोमा चाहिँ। म चाहिँ अलिकति भिडियोहरू काचाकुचुक भएर मैले हिजो हाल्नु भ्याइनँ पनि। सो हाम्रो एनिभर्सरी चाहिँ हिजो 20 गते थियो है। मेरो बुढीकोमा गएर हेर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु, किनभने मेरो बुढीको भोलि एक्जाम छ है। ल साथीहरू यति भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो बुढी अर्धाङ्गिनी बिदा माग्छौँ।
बिदा
भेट्नुपर्छ अर्को नयाँ भ्लगमा है। ओके बाई बाई गर।